रवि लामिछानेको मुद्दामा सधैँ मिसिल झिकाउन आदेश दिने अदालतमाथि नै आक्रोशित बने रवि समर्थक। हिजो पनि उच्च अदालत तुलसीपुरले सर्वोच्चसँग माग्यो अर्को मिसिल। एमालेमा ओलीको विकल्प खोज्नेहरू अपराधी हुन् महेश बस्नेत। बालेन विरुद्ध अभिव्यक्ति दिएका दुर्गा प्रसाईले मागे माफी। दुर्गा प्रसाई भन्छन्, बालेनको श्रीमती र आमालाई लछार पछार गर भन्नु गलत थियो। जेनजीका लिडर सुदन गुरुङ भन्छन्, वैकल्पिक शक्तिहरूलाई एकजुट बनाएरै छाड्छौँ, रासोपा सहित सबै शक्ति एक ठाउँमा आउँछौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको रूपन्देहीको सूर्यदर्शन सहकारी ठगी सम्बन्धी मुद्दामा उच्च अदालत तुलसीपुरले पुनः सर्वोच्च अदालतबाट मिसिल झिकाउन आदेश दिएको छ। एउटै मुद्दामा पटक पटक कहिले जिल्ला अदालत त कहिले उच्च अदालत र कहिले सर्वोच्च अदालतको मिसिल झिकाउन आदेश दिँदा रवि लामिछानेको मुद्दा लामो समयदेखि विचाराधीन छ। पछिल्लो समय अदालतले मिसिल झिकाउन आदेश दिँदा समेत अदालतले मिसिल आतंक मच्चाएको आरोप समेत लाग्न थालेको छ। यसरी एउटा अदालतले अर्को अदालतबाट मिसिल मगाइरहँदा रवि लामिछानेको मुद्दाको सुनवाईमा समेत ढिलाइ भएको छ भने सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक तथा कार्यकर्ताहरू यस विषयप्रति आक्रोशित समेत बनिरहेका छन्। यस अगाडि रवि लामिछानेले सर्वोच्च अदालतमा दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा समेत कहिले हेर्न नभ्याइने त कहिले हेर्न नमिल्ने गरी 2 महिनासम्म मुद्दा झुलाएर राखिएको थियो, जबकि बन्दी प्रत्यक्षीकरणको रिट 24 घण्टाभित्र सुनवाई हुनुपर्थ्यो। अदालतको ढिलासुस्ती र तत्कालीन राज्य सत्ताको प्रतिशोधपूर्ण व्यवहारले आक्रान्त बनेको राष्ट्रिय स्वतन्त्र पार्टीले जेनजी सरकार आएपछि पनि रवि लामिछानेलाई थप सहज नभएको अनुमान गरेको छ।
होइन, यी उच्च अदालत लेभलका न्यायाधीश हुन् कि यी गाविस लेभलका न्यायाधीश हुन्? रवि लामिछानेको केसमा के गरेको यस्तो हेलचक्राइको खेला चाहिँ? ल हेर्नुहोस् त, मान्छेको एक एक मिनट समयको महत्त्व छ क्या। अहिले पार्टीहरूको दल दर्ता गर्नेको समय खेर गइरहेको छ। दल दर्ता गर्नुको समयभन्दा अगाडि पार्टीहरू बिचमा बहस, छलफल, विभिन्न समीकरण, मत मतान्तर, डिस्कसन, छलफल, एकता, सहकार्य, हरेक कुराको लागि छलफल डिस्कसन गर्न जरुरी। यो राजनीतिक समयमा आएर एउटा पार्टीको सभापति जस्तो मान्छेको समय यसरी किल गरिदिने के यो पार्टी कार्यकर्ताहरू न्यायालयमा पुर्याएको छ, पार्टी कार्यकर्ता झोलेहरू गएका छन् भनेर मान्छेले सारा आरोप लगाइरहेको थिए होइन। वास्तवमा त्यो त्यस्तै नै हो कि जस्तो अहिले अवस्था देखा पर्न गयो कि न्यायाधीशहरूप्रतिको अन्यथा अनादर चाहिँ होइन, तर तपाईँहरूको व्यवहार चाहिँ यति गाली गर्न लायक, यति शङ्का गर्न लायक चाहिँ भयो, किनकि तपाईँहरूले रवि लामिछानेमाथि शङ्का गरिरहनु भएको छ।
वैकल्पिक शक्तिलाई एकजुट बनाउँछौँ सुदन गुरुङ। दर्शकबिन, जेनजीका लिडर तथा हामी नेपालका संयोजक सुदन गुरुङले वैकल्पिक शक्तिहरूलाई एकजुट बनाएरै छोड्ने बताएका छन्। हिजो नेपाली काङ्ग्रेसका चर्चित नेता दीपक खड्काले कब्जा गरेर राखेको स्काउटको जग्गामा डोजर चलाउन पुगेका सुदन गुरुङले पत्रकारहरूसँग कुरा गर्दै वैकल्पिक शक्तिहरूलाई एकजुट बनाएर अगाडि जानेबारे छलफल चलिरहेको बताएका छन्। चुनावसम्म जसरी पनि एकै ठाउँमा आउने उनले बताएका छन्। उनले थप भनेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीसँगै मिलेर अगाडि बढ्ने हो। वैकल्पिक शक्तिहरूलाई एकजुट नबनाएर चुनाव जित्न गाह्रो छ, तर जबसम्म जेनजीका हत्याराहरूलाई कारबाही हुँदैन तबसम्म चुनाव हुन दिँदैनौँ भन्दै ओली र लेखकप्रति कारबाही गर्नुपर्ने आशय व्यक्त गरेका थिए। उनले थप भनेका थिए, जबसम्म हाम्रा भाइबहिनीहरूलाई गोली चलाउन आदेश दिनेहरूलाई कारबाही हुँदैन तबसम्म हामी चुनाव हुन दिँदैनौँ। एमालेमा ओलीको विकल्प खोज्नेहरू अपराधी हुन् महेश बस्नेत। दर्शकबिन, नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा युवा नेता महेश बस्नेतले पार्टीभित्र अध्यक्ष ओलीको विकल्प खोज्नेहरू अपराधी भएको बताएका छन्। भातृसंस्था युवा सङ्घले लुम्बिनी प्रदेशमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले ओलीको विकल्प खोज्नेहरू देशद्रोही, गद्दार र अपराधी भएको बताएका छन्। साथै उनले ओलीको विकल्प खोज्छु भन्नेहरूले कुतर्क गरिरहेको आरोप समेत लगाएका छन्। विशेष गरी ओलीको विकल्प खोजिरहेका गोकुल बास्कोटा, योगेश भट्टराई, ईश्वर पोखरेल लगायतका नेताहरूले भाद्र 23 र 24 गतेको घटना देखाएर ओलीलाई दोषी करार गर्दै नेकपा एमाले कब्जा गर्न खोजेका छन्, यो हामी हुन दिँदैनौँ महेश बस्नेतले भनेका छन्। यद्यपि महेश बस्नेतले ओलीको बचाउ गरेको विषय सामाजिक सञ्जालमा सर्वत्र आलोचना समेत भइरहेको छ।
रासोपा छोडेकी सुमना अलपत्र। सुमना भन्छिन्, म अवसरवादी होइन।
दर्शकवृन्द, रवि लामिछानेको कार्यशैलीमाथि प्रश्न उठाउँदै रासोपा छोडेकी सुमना श्रेष्ठ यतिबेला कुनै पनि दलमा आबद्ध छैनन्। यसअघि रासोपाको नेतृत्व परिवर्तन गरेर कुलमान घिसिङलाई सभापति बनाउँदै वैकल्पिक शक्तिहरू एकजुट बनाउने अभियानको अग्रपंक्तिमा रहेकी सुमना श्रेष्ठ कुलमान घिसिङले अर्को पार्टी खोलेपछि अल्पत्र जस्तै परेकी छन्। न त उनको योजना अनुसार वैकल्पिक शक्तिहरू एकजुट भए, न त उनी कुनै दलमा आबद्ध नै हुन सकिन्। यसअघि कुलमान घिसिङ, बालेन शाह, सुमना लगायतले एक राजनीतिक दल खोल्ने चर्चा चलिरहेको थियो। त्यसमा समेत सुमना असहमत हुँदा यतिबेला उनी दलविहीन बन्न पुगेकी छन्। कुलमान घिसिङले बनाएको उज्यालो नेपाल नामक पार्टीमा पार्टीको नामप्रति असहमति जनाउँदै सुमना श्रेष्ठले उक्त पार्टीमा आबद्ध हुन अस्वीकार गरेकी छन्। यसैप्रति इङ्गित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले सुमना श्रेष्ठ अल्पत्र परेको आरोप लगाइरहेका छन्। उनीहरूको यस्तो आरोपको खण्डन गर्दै सुमना श्रेष्ठले आफू कुनै पनि अवसरवादी नभएको भन्दै सामाजिक सञ्जाल फेसबुकमा कवितात्मक शैलीमा लेखेकी छन्। संसद पुनर्स्थापना गरे देशमा पुनः विद्रोह हुन्छ, जेनजी अगुवा। दर्शकवृन्द, सत्ता गुमाएको झोकमा घाइते बाघ जस्तै बनेर हिँडेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद बेउताउनका लागि अनेक तिकडम गरिरहँदा जेनजीका अगुवाहरूले ओली लक्षित कडा चेतावनी दिन थालेका छन्। यदि सदन बेउताउने गरी कुनै पनि राजनीतिक दल अगाडि बढ्छन् भने देशमा भाद्र 23 र 24 गते जस्तै आन्दोलन हुने जेनजी युवाहरूले चेतावनी दिएका छन्। देउवालाई फकाएर पुनः सदन स्थापना गरेर सत्तामा फर्किने ओलीको चाहनालाई नै बल पुग्ने गरी काङ्ग्रेसका केही नेताहरूले संसद पुनर्स्थापनाको पक्षमा हस्ताक्षर गरेपछि जेनजी युवाहरूले यस्तो चेतावनी दिएका हुन्। जेनजीहरूले भनेका छन्, यदि राजनीतिक दलहरू संसद पुनर्स्थापनाको पक्षमा उभिए देशमा 23 र 24 को जस्तै आन्दोलन हुन्छ। दुर्गा प्रसाईले मागे बालेनको परिवारसँग माफी। दर्शकवृन्द, मेडिकल व्यवसायी दुर्गा प्रसाईले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको परिवारसँग माफी मागेका छन्। केही दिन अगाडि सुकुम्बासी बस्तीमा पुगेर दुर्गा प्रसाईले काठमाडौँ महानगरको डोजरले घर भत्काउन आए बालेनको घर फोर्न जान उर्दी जारी गरेका थिए। त्यति मात्र नभएर बालेनको श्रीमती र आमालाई लछार पछार गर्न समेत दुर्गा प्रसाईले सुकुम्बासीहरूलाई उक्साएका थिए। उनको उक्त भाषण सामाजिक सञ्जालमा आलोचित बनेपछि दुर्गा प्रसाईले बालेनको परिवारसँग माफी मागेका हुन्। बिहिबार साँझ एक भिडियो सार्वजनिक गर्दै दुर्गा प्रसाईले भनेका छन्, बालेनजीको परिवारप्रति बोलेकोमा म माफी चाहन्छु। मलाई माफी माग्न ठुलो कुरा होइन। मैले आवेगमा आएर बोले, तर बालेनजीलाई एउटा प्रश्न गर्न चाहन्छु, सक्नुहुन्छ भने पहिला नर्भिक अस्पताल भत्काउनुहोस् अनि बल्ल सुकुम्बासी बस्तीतिर आँखा लगाउनुहोस्। दुर्गा प्रसाईले बालेन शाहसँग माफी माग्नु, सुमना श्रेष्ठबारे राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले खिसीटिउरी गर्नु र ओलीले देखाएको दम्भप्रति यहाँहरूको धारणा के छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला।